आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। यस वर्षको तिहार कार्तिक महिनाको 1 गते पहिलो दिन सुरुवात हुँदैछ र कार्तिक महिनाको 1 गते नभुलिकन गर्नुहोस् यी कामहरू। सबै व्यक्तित्वहरूले गर्नै पर्ने महत्त्वपूर्ण कामहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त कार्तिक महिनाको 1 गते किन महत्त्वपूर्ण छ र किन हामीले केही न केही गर्नै पर्छ त, यो विषयमा म तपाईँको लागि जानकारी दिन्छु। कार्तिक महिना 1 गते आफैमा शनिबारको दिन परिरहेको छ र तिहारको पहिलो दिन पनि रहेको छ। यसलाई कार्तिक सङ्क्रान्तिको दिन पनि भन्ने गरिन्छ। यसै दिनमा धनत्रयोदशी तिथि परिरहेको छ, त्यसलाई भनिन्छ धनतेरस भनिन्छ। त्यसैले कार्तिक महिनाको 1 गते तिहारको पहिलो दिनमा हामीले नभुलिकन सबै व्यक्तित्वले गर्नै पर्ने कामहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त कार्तिक महिनाको 1 गते सङ्क्रान्तिको दिनमा हामी बिहानै उठ्ने, बिहान उठिसकेपछि कार्तिक स्नानको धेरै महत्त्व छ। त्यसैले सङ्क्रान्तिको दिनमा सबैले स्नान अवश्य गर्नुपर्छ। स्नानले हाम्रो शरीरलाई शुद्धि गराउने काम गर्छ र त्यति मात्र नभएर जुन तिहारको यो पहिलो दिनबाटै हामी स्नान भएर शुद्ध भएर नियमित आफ्नो कार्यमा अगाडि बढ्यौँ भने हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने गर्छ। त्यसैले नजिकको खोला, नदी, नाला, तलाउमा गएर स्नान गर्न सक्नुहुन्छ वा घरमै पनि तपाईँले स्नान गर्नुहोला। स्नान भनेको नुहाउने कामहरू सबैले गर्न सक्नुहुन्छ र त्यसपछिको समय शुद्ध वस्त्र कपडाहरू यहाँले धारण गर्न सक्नुहुन्छ र त्यसपछि नियमित आफ्नो कर्महरू गर्न सक्नुहुन्छ। नियमित कर्म सूर्यलाई जल चढाउनु, पिपलमा जल चढाउनु, योग व्यायामहरू गर्नु, पञ्चायन देवी देवताको नियमित पूजापाठहरू गर्नु, गायत्री मन्त्र जप्नु, आफ्नो नियमित कर्महरू तपाईँले गर्न सक्नुहुन्छ। तर हामीले विशेष तपाईँलाई जानकारी दिन खोजिरहेको कुरा के हो भने आजको दिन हामीलाई सम्पूर्ण नवग्रहहरूले रक्षा गराउन् भन्नको लागि केही न केही उपाय पनि गर्न सकिन्छ। तिहारको पहिलो दिन परेको हुनाले यस दिनमा हामीले के के कामहरू गर्दा राम्रो र तिहारको लागि हामीले गर्नुपर्ने तयारी र सुरुवाती चरणको दिन हामीले के के कामहरू गर्न मिल्छ त्यो विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्छौँ। विशेष गरेर र तपाईलाई शनि ग्रह लागिरहेको छ, नवग्रहहरूबाट तपाई जोगिन चाहनुहुन्छ भने आजको दिन शनिबार परिरहेको छ। शनिबारको दिन भएको हुनाले नजिकमा पिपलमा जल चढाउन सक्नुहुन्छ। यदि पिपल छैन भने आज शनिबार हो, शनिबारको दिन दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई दानहरू गर्दा राम्रो र शुभ मानिन्छ। र शनिबारको दिनमा कालो कपडा, कालो तिल, कालो मास, कालो गत यी जस्ता चिजहरू पनि दान गर्न सकिन्छ। त्यसैले शनिको नराम्रो दोषहरूबाट बस्न सक्ने दिन पनि रहेको छ। त्यसैले म भन्छु आजको दिनमा विशेष गरेर तिहारको पहिलो दिन भएको हुनाले यस दिनमा कतिवटा पर्वहरू महत्त्वपूर्ण छन् भने कार्तिक महिनाको 1 गते कार्तिक सङ्क्रान्ति एउटा महत्त्वपूर्ण दिन हो र त्यसपछि शनिबार परिरहेको छ, यो दोस्रो महत्त्वपूर्ण समय भयो। त्यसैगरी अर्को धनतेरस त्रयोदशी पर्यो, त्यसैले धनतेरस भनिन्छ। धनतेरसको दिनमा हामीले कुनै पनि तिहारका शुभ सामग्रीहरू सङ्कलन गर्नु र किन्नुको लागि धेरै महत्त्वपूर्ण दिन छ। त्यसैगरी यम दीप दान गर्ने यो विशेष दिन पनि रहेको छ र तिहारको पहिलो दिन, यी धेरै दिनहरूले महत्त्वपूर्ण भएको हुनाले हामीले केही न केही गर्नै पर्ने अवस्था रहेको छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो धार्मिक मान्यता अनुसार तिहारको यो पहिलो दिनमा धनत्रयोदशी तिथिको दिनमा हामीले घरमा केही न केही सामग्रीहरू जोड्नुपर्छ र बेलुकाको समयमा हामीले पूजाआजा गरियो भने सफलता लिन सकिन्छ र लक्ष्मी माताको कृपा हाम्रो घरमा रहनेछ भन्ने मान्यता छ। धनत्रयोदशी तिथिको दिनमा, धनतेरसका दिनमा हामीले कुनै पनि सामग्रीहरू किन्यौँ भने र त्यसको 13 गुणा बढी फल हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसैले आजको दिन साँझको समयमा तपाईँले कुबेर र गणेशको विशेष पूजा गर्ने पनि दिन रहेको छ र आज कार्तिक महिनाको 1 गतेको दिन दिउँसो 1:22 र अर्को दिन कार्तिक 2 गते 1:55 सेरोफेरोमा हामीले कुनै पनि शुभ सामग्रीहरू धनतेरसको लागि, तिहारको लागि, लक्ष्मी पूजाको लागि चाहिने सामग्रीहरू किन्न सक्छौँ। त्यसैले के के सामग्रीहरू हामीले किन्ने भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ।
विशेष गरेर हामीले पूजा गर्नको लागि लक्ष्मी मातालाई चाहिने विभिन्न सामग्रीहरू अनिवार्य रूपमा किन्नुपर्ने हुन्छ, किनभने तिहारमा लक्ष्मीको पूजा विशेष र महत्त्वपूर्ण मानिन्छ। त्यसैले लक्ष्मी मातालाई चाहिने सामग्रीहरू लक्ष्मीको फोटो वा मूर्तिहरू चाहिन्छ। त्यसैले लक्ष्मीको फोटो वा मूर्तिहरू किन्दाखेरि कमलको फुलमा बसेको लक्ष्मी माताको फोटो किन्न सक्नुहुन्छ, मूर्ति किन्न सक्नुहुन्छ, यी किन्न सक्नुहुन्छ। त्यसरी विभिन्न भगवानका मूर्ति र फोटोहरू तपाईँले घरमा किनेर ल्याउन सक्नुहुन्छ। त्यसैगरी तपाईँको घरमा श्री यन्त्र किनेर राख्न सक्नुहुन्छ। यन्त्रहरूमध्येको महायन्त्र त्यसलाई भनिन्छ। श्री यन्त्र तपाईँले घरमा किनेर राख्न सक्नुहुन्छ। त्यसैगरी सुन चाँदी आदि धातुका तपाईँले चाहिँ चिजहरू अथवा सुन चाँदीहरू पनि किनेर राख्दा आजको दिन 13 गुणा बढी फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी हिरा मोती जस्ता चिजहरू, बहुमूल्य चिजहरू किनेर राख्न सकिन्छ। र त्यसैगरी तपाईँको घरमा शङ्ख चाहिन्छ, हरेक दिन बजाउँदा राम्रो र शुभ हुने शङ्ख किनेर ल्याउन सक्नुहुन्छ। त्यसैगरी काँसका विभिन्न भाँडाकुँडाहरू तपाईँले किनेर ल्याउन सक्नुहुन्छ, तामाका कलशहरू किनेर ल्याउन सक्नुहुन्छ, धातुका विभिन्न शुभदायक भाँडाकुँडाहरू किन्न सक्नुहुन्छ। तिहारमा तपाईँले बत्ती बाल्नको लागि दियो पालाहरू किन्न सक्नुहुन्छ। दियो पालाहरू किन्दा माटाका पालाहरू किन्न सकिन्छ। त्यसैगरी तपाईँले तामाकै पालाहरू पनि किन्न सकिएला। र त्यसैगरी कौडा अवश्य चाहिन्छ, लक्ष्मी मातालाई चढाउनको लागि, पूजा गर्नको लागि कौडा किन्न सक्नुहुन्छ, गोमती चक्र किन्न सकियो। त्यसैगरी पूजाका विभिन्न भाँडाकुँडाहरू किन्न सकिन्छ। र कमल गट्टा अवश्य तपाईँले किन्नुपर्ने हुन्छ, रुद्राक्ष माला किन्नुपर्ने हुन्छ। त्यसैगरी हामीलाई चाहिने मौली धागो भयो, तोरणहरू भए, सप्तरङ्गी टीका हामीले आजकै दिन पनि किन्न सकिन्छ, भाइ मसलाहरू किन्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले चाहिँ नयाँ कपडाहरू किन्न मन लागिरहेको छ, नयाँ कपडाहरू पनि किन्न सक्नुहुन्छ। र त्यसैगरी कुचो, विशेष बडाल्ने झाडु पनि भनिन्छ, कुचो किन्न सक्नुहुन्छ। र त्यसैगरी सम्पूर्ण पूजाका सामग्रीहरू, धूप दीपहरू अनि त्यसैगरी अबिरहरू किन्न सक्नुहुन्छ। र धनियाँ नछुटाइकन लक्ष्मी मातालाई चाहिने भनेको धनियाँ हो, धनियाँ किन्न सक्नुहुन्छ। त्यसैगरी नुन, अन्न, फलफुल आदि जस्ता चिजहरू पनि किन्न सक्नुहुन्छ। यी विविध चिजहरू किनेर तपाईँले घरमा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसैले तिहारको पहिलो दिन हो, तपाईँको घरलाई लिपपोत गर्नुहोला, आँगन सफा गर्नुहोला। अब देउसी भैली तपाईँको घरमा आउन सक्छन्। त्यसैले यो विशेष पहिलो दिन कार्तिक महिनाको पहिलो, यसलाई चाहिँ कार्तिक सङ्क्रान्ति भनिन्छ। कार्तिक सङ्क्रान्तिकै दिन शनिबार पनि परिरहेको छ, धन त्रयोदशी तिथि पनि परिरहेको छ, यम दीपदान गर्ने विशेष दिन पनि रहेको छ। त्यसैले पर्वै पर्वको हिसाबले महत्त्वपूर्ण यो पहिलो दिन, तिहारको यो पहिलो दिन यहाँले यति कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घरमा लक्ष्मीको कृपा रहन्छ र लक्ष्मीको वास रहन्छ। तपाईँहरू सम्पूर्ण परिवारमा सुस्वास्थ्य एवं दीर्घायुको त्यो खालको अवस्थाको वातावरण बन्छ। लक्ष्मी माताले तपाईँ हामी सबैलाई कल्याण गरून्। यस वर्षको यो तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ यहाँहरू सम्पूर्ण दर्शकहरूलाई। र अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ र हामीलाई हेर्नुभयो र सुन्नुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निरन्तर रूपमा तिहारका भिडियोहरू अपलोड गरिरहन्छौँ, तपाईँले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्य रेखा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा सिधै हामीलाई फोन म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईँको लागि खुला छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको यसपटकको तिहार शुभ र राम्रो बितोस्। नमस्ते, जय शुभ दीपावली।